नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। चितवन, बारा र तनहुँमा शान्तिपूर्ण रूपमा मतदान सकियो। लगभग 60% मत खसेको आकलन। मतपेटिका सदरमुकाम ल्याइँदै 2 दिनभित्र परिणाम आउने।
प्रतिनिधि सभा बैठक सुरु भएको 4 महिनामा एउटा पनि विधेयक पारित नगरी अधिवेशन अन्त्यको तयारी। दर्जनौ विधेयक अलपत्र, संसदीय समिति पनि बन्न सकेन।
नेपालका कम्युनिस्टहरूको मोर्चाबन्दी र एकताको बहस फेरि सुरु। नेकपा ब्युताउन एमाले तयार भए एकता हुने प्रचण्ड माधवको विश्वास, मूर्त रूप लिन महाभारत।
मालीको मध्य मोप्ती क्षेत्रमा अतिवादी समूह र सैनिक बीच झडप, 13 जनाको मृत्यु, 61 जना गम्भीर घाइते, मृतकको संख्या अझ बढ्न सक्ने।
र एसिसी प्रिमियर कपमा सिङ्गापुर विरुद्ध युएईको फराकिलो जित। सिङ्गापुर एक खेल अगावै बाहिरियो। ओमानले मलेसियालाई 8 विकेटले हरायो।
प्राइम न्युज अब विस्तारमा। चितवन 2, बारा 2 र तनहु 1 को उपनिर्वाचन छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। तीनवटै निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म चलेको थियो। यसै क्रममा चितवनका 2 मतदान केन्द्रमा केही बेर मतदान रोकियो भने बारामा केही व्यक्तिहरू पक्राउ परे। दलहरूबीचको छलफलपछि विवाद समाधान गरेर मतदानलाई निरन्तरता दिइएको निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिए।
अब त्यो अनपेक्षित घटनाहरू भए, त्यसपछि त्यसको क्रियाको प्रतिक्रिया रूपमा आएको कारणले गर्दा उक्त मतदान स्थल, मतदान केन्द्र अलिकति विवादित भए, डिस्टर्बेन्स भयो, जसले गर्दाखेरिमा मतदान कार्यलाई स्थगन गर्नुपर्ने भयो। सुरक्षाकर्मीले पनि मताधिकारको रक्षाको लागि, निर्वाचनलाई मर्यादित बनाउनुको लागि चाहिँ केही बल पनि प्रयोग गर्नु परेको थियो होला। यी सबै कुराहरू त एउटा क्रियाको प्रतिक्रियाको रूपमा आएका छन्। यसलाई सबैले आफ्नो ठाउँबाट ठन्डा दिमागले सोचेर यस्ता खालका गतिविधिहरू हुनुहुँदैन र आगामी दिनमा पनि यस्ता खालका गतिविधिहरू दुरुत्साहित गर्ने प्रवृत्ति कसैबाट हुनुहुँदैन भन्ने कुरामा प्रतिबद्ध हुनुपर्छ।
आजै रातिसम्म मतपेटिका गणना स्थलमा पुर्याएर मतगणना सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। सर्वदलीय बैठकपछि गणना सुरु गर्ने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिए।
जबसम्म त्यो निर्वाचन क्षेत्रका सबै मतपेटिकाहरू निर्वाचन अधिकृत कार्यालयमा प्राप्त हुँदैनन् तबसम्म गणना प्रारम्भ हुँदैन, हाम्रो कानुनमा लेखेकै छ। त्यसैले सबै मतपेटिकाहरू आइसकेपछि अनि गणना प्रारम्भ हुन्छ। त्योभन्दा पहिला चाहिँ आउने क्रममै हुँदाखेरिमा सर्वपक्षीय सर्वदलीय त्यहाँ बैठकहरू गरिन्छ। उक्त बैठकमा मतगणना प्रारम्भ गर्ने मिति, स्थान र समय तोकिन्छ। अब उहाँहरूले कति बेला चाहिँ बाट सुरु गर्ने भन्ने कुरा उहाँहरूकोमा भर पर्दछ। कतिपयले आजैबाट गणना गर्ने चाहिँ निर्णय गर्नुहोला, कतिपयले अब भोलि बिहानैबाट चाहिँ सुरु गर्ने भन्नुहोला। अब सबैको रुचि, चाहना, तीव्रता के छ, इन्टेन्सिटी के छ भन्दा चाँडोभन्दा चाँडो परिणामहरू आओस् भन्ने पनि छ। त्यसैले आयोगले पनि सकेसम्म चाँडै गणना गरेर अलि बढी टोलीहरू गठन गरेर चाँडोभन्दा चाँडो सकेसम्म भोलि बेलुकासम्म परिणाम आइदियो भने राम्रो हुनेछ भन्ने आयोगले अपेक्षा गरेको छ। भोलिसम्म आएन भने पनि पर्सिसम्म सबै परिणामहरू आइसक्छ।
कुन क्षेत्रमा कति मत खस्यो भन्ने यकिन तथ्याङ्क प्राप्त भइसकेको छैन। निर्वाचन आयोगले प्रारम्भिक रूपमा चितवन र बारामा 60% हाराहारीमा मतदान भएको र तनहुमा 52% हाराहारीमा मतदान भएको जानकारी दिएको छ। तीनवटै क्षेत्रमा गत मङ्सिरमा खसेको भन्दा कम मत खसेको अनुमान गरिएको छ। गत मङ्सिर 4 गते भएको निर्वाचनमा चितवनमा रासोपाका सभापति समेत रहेका रवि लामिछानेको नागरिकता विवादका क्रममा पद रिक्त भएको थियो। त्यस्तै तनहुँ र बाराबाट निर्वाचित सांसदहरू क्रमशः राष्ट्रपति र उपराष्ट्रपति भएपछि रिक्त हुँदा उपनिर्वाचन भएको हो।
प्रसङ्ग हो उपनिर्वाचनको र हामी यति बेला तनहुँमा पछिल्लो समय के भइरहेको छ, मतपेटिका सङ्कलनको क्रम कहाँ पुग्यो लगायतका विषयमा हाम्रा सहकर्मी विकास खनालसँग त्यहाँको पछिल्लो वस्तुस्थितिका बारेमा जानकारी लिनेछौँ। विकासजी,
हेलो, हजुर सुन्दैछु।
हजुर, मतपेटिका सङ्कलनको क्रम अगाडि बढ्यो होला, त्योभन्दा अगाडि समयमै मतदान सम्पन्न भयो कि केही समय लम्बियो कि हामीलाई थोरै जानकारी गराउनुहोस् न।
दृष्टिजी, तनहुँको 69वटै मतदान केन्द्रहरूमा शान्तिपूर्वक मतदान सम्पन्न भएको, त्यो जुन तोकिएको समय 5 बजे नै सबै मतदान केन्द्रहरूमा मतदान सम्पन्न भए पछाडि अहिले जुन यो मतगणना स्थल छ दमौलीको जिल्ला समन्वयको हलमा, त्यहाँ चाहिँ अहिले मतपेटिकाहरू ल्याउने क्रम भइरहेको छ। अहिले 5 बजे, यो 5:30 बजेदेखि यो मतपेटिकाहरू आउन थालेको छ। त्यसमा ब्यास नगरपालिकाभित्रका विभिन्न मतदान केन्द्रबाट मतपेटिकाहरू अहिले सङ्कलनको क्रममै छ। दृष्टिजी,
हजुर, कति समय लाग्न सक्छ? तनहुँलाई संवेदनशील र अति संवेदनशील क्षेत्रको रूपमा घोषणा पनि गरिएको थियो भौगोलिक विकटताको हिसाबले भनेर हामीले अघि पनि कुराकानी गरेका थियौँ। कति बजेसम्ममा मतपेटिका सङ्कलन भइसक्नेछ विकासजी?
खास गरी यो तनहुँको अलि विकट मानिएको यो देवघाटको विभिन्न ठाउँहरूबाट, कोटा, बैदी, छिपछिपे लगायतका ठाउँहरूबाट मतपेटिका ल्याउनलाई अलि टाढा रहेको हुँदाखेरिमा समय लाग्ने देखिएको छ। त्यस्तै भानु नगरपालिकाको रूपाकोट साइडपट्टिको जुन लमजुङको सिमाना पर्छ त्यो भेगबाट यहाँ मतपेटिका सङ्कलनको लागि अलिकति समय लाग्ने देखिएको भएर करिब 12 बजेसम्ममा सबै मतदान केन्द्रबाट मतपेटिका सङ्कलन हुन्छ भनेर केही बेर अगाडि मात्रै मतदान अधिकृतज्यूले जानकारी गराउनु भएको थियो। जहाँसम्म 12 बजेसम्म तनहुँको सबै मतदान केन्द्रबाट मतपेटिका सङ्कलन हुने र यो सङ्कलन भइसकेपछि राजनीतिक दलहरूसित सरसल्लाह गरेर सर्वदलीय बैठक बसेर रातिबाटै सुरु गर्ने, मतगणना सुरु गर्ने कि भोलि बिहानबाट सुरु गर्ने भनेर राजनीतिक दलबाटै निर्णय गर्ने भनेर मतदान अधिकृतले जानकारी गराउनु भएको छ।
आम निर्वाचनमा भन्दा उपनिर्वाचनमा कम मत खसेको हो?
हजुर, मक्सिरको निर्वाचनमा 54% मत खसेको थियो भने अहिले 51.7% मत खसेको छ। करिब 3% मत कम खसेको पाएका छौँ हामीले। त्यो मैले निर्वाचन प्रमुखलाई सोद्धाखेरिमा पनि, यहाँ तनहुँको प्रमुखज्यूलाई सोद्धाखेरिमा पनि उहाँले चाहिँ 3% कम खसेको र यो विदेशतिर भएको अथवा जागिरको सिलसिलामा अन्यत्र गएका मानिसहरू, मतदाताहरू बाहिर रहेको हुँदाखेरिमा कम खसेको हुन सक्ने भनेर बताउनु भएको थियो। दृष्टिजी,
माहौल कस्तो छ यति बेला? समर्थकहरूले अब खुल्ला रूपमा आफ्ना अभिव्यक्तिहरू दिएको पनि सामाजिक सञ्जालमा देख्न सकिन्थ्यो। पछिल्लो समय मतदान सम्पन्न भएसँगै अब आकलन कस्तो गर्न थालिएको छ?
उम्मेदवारहरूले यद्यपि यहाँ तनहुँमा 9वटा राजनीतिक दलबाट 9जना उम्मेदवार थियो, त्यसमध्ये 3जनामा प्रतिस्पर्धा हुने जुन चर्चा चलिरहेको थियो त्यो नै देखिएको छ आजको अवस्थाले पनि। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले, नेपाली काङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराई र नेकपा एमालेका उम्मेदवार सर्वेन्द्र खनाल बीच नै त्रिपक्षीय भिडन्त हुने जस्तो चाहिँ देखिएको छ। अहिले यो दमौलीमा जुन यो जिल्ला समन्वयको हलको वरिपरि जुन यो खुल्ला चौर छ, अनसन चौतारी वरिपरि, त्यहाँ यो मतपेटिकाहरू सङ्कलनभित्र हुँदै गर्दाखेरिमा बाहिर धेरै मानिसहरू यहाँ चाहिँ जम्मा भएको देखिएको छ। एकअर्कामा भालाकुसारी गरेका छन्, सबैलाई एउटा उत्साहित बनाएको छ। नयाँ पार्टी यो तनहुँ क्षेत्र नम्बर 1 एउटा चाहिँ काङ्ग्रेसको गढ जस्तो देखिएको विगतका चुनावहरूले पनि त्यो परिणामले त्यो देखाइरहेको हुँदाखेरिमा कसले जित्छ कसले बाजी मार्छ भन्ने यहाँ आम सर्वत्र चासोको विषय छ। र यहाँ मानिसहरूले एकअर्कामा कुरा गर्दाखेरिमा र धेरै मानिसहरूको कुरा बुझ्दाखेरिमा नेकपा एमालेको भोट काङ्ग्रेसको तुलनामा नेकपा एमालेको भोट राष्ट्रिय स्वतन्त्र पार्टीले बढी काटेको भन्ने पनि यहाँ चर्चा छ। त्यो गर्दाखेरिमा एमाले तेस्रो हुने अवस्था आउन सक्छ, त्यो यदि साँच्चै अहिलेको चर्चा त्यो हो भने। र यता एमालेको मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँदै गर्दाखेरिमा त्यसले काङ्ग्रेसलाई पनि एउटा चुनौती थप्ने र काङ्ग्रेस पनि पछि पर्ने हो कि भन्ने पनि एउटा चाहिँ त्यो चर्चा अहिले चाहिँ चलिरहेको छ। दृष्टिजी,
74को निर्वाचनमा किसान श्रेष्ठले त्यहाँ काङ्ग्रेसको गढलाई केही थङ्थिलो बनाएको स्थिति रहेको थियो। अब त्यस्तै किसिमको आकलन गर्न सकिने अवस्था बनेको हो?
त्यो त्यो बेलामा गठबन्धन पनि थियो, एमाले र माओवादीको एउटा चाहिँ संयुक्त रूपमा थियो। अहिले त्यो बाहेक नत्र एक्लै लड्दाखेरिमा एमाले अहिलेसम्म तनहुँ क्षेत्र नम्बर 1मा काङ्ग्रेसलाई जित्न सकेको अवस्था छैन। अहिले पनि अब बिहान आज खास गरी चाहिँ तनहुँका तिनटै उम्मेदवारहरू जुन एउटा चर्चामा छन्, तिनटै उम्मेदवारहरू मतदाताले नयाँ उम्मेदवारको रूपमा पाइरहेको अवस्था हो। तथापि यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा डाक्टर स्वर्णिम वाग्ले एउटा अब्बल व्यक्ति यहाँ तनहुँमा उठ्न आएको भन्ने चाहिँ हुँदाखेरिमा यहाँ विदेशतिर बढी मात्रामा चाहिँ विदेशतिर हुने छोराछोरी आफन्तहरूले चाहिँ घर परिवार इष्टमित्रलाई चाहिँ फोन गरेर अहिले एकचोटि चाहिँ मत परिवर्तन गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भन्ने खालको विदेशतिर हुनेहरूको पनि अत्याधिक फोन आएको भन्ने आम मतदाताहरूमा चाहिँ सुन्न सकिन्थ्यो। त्यसले पनि केही प्रभाव पारेको र एउटा युवा सर्कलमा चाहिँ बढी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा क्रेज बढेको र त्यसले यहाँ मतदाताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नलाई अभिप्रेरित गरेको हो कि भन्ने एउटा अनुमान छ सृष्टिजी।
अब सर्वदलीय बैठकको तर्फ लागौँ। कति बेलासम्म बस्न सक्ने सम्भावना छ सर्वदलीय बैठक? आज बस्छ कि बस्दैन?
जहाँसम्म यो मैले अघि पनि जोडेँ के अरे यो सबै मतपेटिकाहरू सङ्कलन गरिसकेपछि सर्वदलीय बैठक बसेर एउटा चाहिँ निर्णय गर्ने र अनि त्यस पछाडि चाहिँ मतगणना सुरु गर्ने भन्ने चाहिँ जानकारी छ।
त्यो आजबाट सुरु हुन्छ कि हुँदैन?
त्यो भएर
सम्भावना के रहेको छ विकासजी?
करिब करिब 12 बजेको सेरोफेरोसम्म आयो भने राजनीतिक दलकै सहमतिमा गर्ने हो भनेर चाहिँ मतदान अधिकृतले बताउनु भएको भएर आजै राजनीतिक दलबिच सहमति भयो भने आज रातिबाटै सुरु गर्ने र यदि भोलि बिहानबाट सुरु गरौँ भन्ने राजनीतिक दलबाटै चाहिँ त्यो कुरा आयो भने भोलि बिहानबाट सुरु गर्ने भनेर मतदान अधिकृतले जानकारी गराउनुभएको छ।
हस् विकासजी, धन्यवाद यहाँलाई। हामीले तनहुँ क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचन र त्यहाँको पछिल्लो अवस्थाका बारेमा यति बेला जानकारी लियौँ। मतदान सम्पन्न भएसँगै अब मतपेटिका सङ्कलनको कार्यक्रम अगाडि बढिरहेको छ। मतपेटिका सङ्कलनपछि सर्वदलीय बैठक बस्नेछ, त्यसपछि मतगणनाको प्रक्रिया अगाडि बढ्नेछ। अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा उजुरी दिएको छ। नेपाली कंग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले निर्वाचन अधिकृतको कार्यालय चितवनमा उजुरी दिएका हुन्। उनले रवि र प्रमुख जिल्ला अधिकारीलाई कारवाही गर्न माग गरेका छन्। उनीहरूको निर्वाचन आचार संहिता उल्लङ्घन गरेको निवेदकको दावी रहेको छ। उजुरीमा मतदान प्रक्रिया चलिरहेको अवस्थामा सामाजिक सञ्जाल र अनलाइन मिडियाबाट रविले मत मागेको अडियो भिडियो सार्वजनिक भएको, आचार संहिता विपरीत विभिन्न मतदान स्थलमा होलहुज्जत गराएर मतदानलाई प्रभावित पारेको उजुरीमा उल्लेख गरिएको छ।
ताजा जनादेशपछि पुस 25 गते सुरु भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन महत्त्वपूर्ण विधेयकहरू पारित नगरी सकिने भएको छ। जेठ 15 गते बजेट पारित गर्नुपर्ने बाध्यात्मक व्यवस्थाका कारण बजेट भाषण हुनु अघि नै प्री बजेट छलफल गर्नुपर्ने भएकाले बढीमा वैशाख 20 गतेसम्म यो अधिवेशन अन्त्य हुनुपर्ने अवस्था छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत निर्वाचित गरेर संवैधानिक दायित्व पूरा गरेको भए पनि यो अधिवेशनबाट अहिलेसम्म एउटा पनि विधेयक पारित भएका छैनन्।
व्यवस्थापिका संसद कानुन तथा नीति निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्या समाधान गर्ने थलो हो। तर संसद कानुन निर्माण भन्दा पनि सत्ताको जोड घटाउ तथा सत्ता सङ्घर्षमा रमाउन थालेको कारण संसदले महत्त्वपूर्ण एउटा पनि विधेयक पारित गर्न सकेन। सरकारले फागुन 25 गते संसदमा दर्ता गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक र फागुन 12 गते दर्ता भएको संवैधानिक परिषद सम्बन्धी ऐन र माघ 27 गते दर्ता भएको सम्पत्ति शुद्धिकरण, मनी लाउडरिङ निवारण तथा व्यावसायिक वातावरण सम्बन्धी विधेयक सरकारले पारित गर्न सकेको छैन। यसैगरी पाइपलाइनमा बसेका अन्य विधेयक पनि सरकारले संसदमा दर्ता समेत गरेको छैन। राजनीतिक दलहरू सत्ता जोड घटाउको टकरावमा फस्दा सरकारले संसदलाई बिजनेस दिन सकेको छैन, जसका कारण महत्त्वपूर्ण विधेयकहरू संसदले पारित गरेर कानुन नबनाएका कारण नागरिकले शास्ति खेपिरहेका छन्।
भिजिट गर्दै हिँडेको देख्छु प्रधानमन्त्री। अब सदनमा उहाँको उपस्थिति छैन। संसदमा सांसदहरूले उठाएका कयौँ प्रश्नहरू जनसरकारका विषयहरू छन्, सरकार बेखबर छ। सरकारको ध्यान सदनलाई प्रभावकारी बनाउनु पर्छ भन्नेमै छैन। पहिलो कुरा, सरकार आफैमा आफ्नो कामलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनमा मन्त्रीमण्डलको पूर्णता गर्नै सकिराखेका छैन। सबैभन्दा पहिलो कुरा उहाँहरू आफ्नै खालको अन्तर्विरोधको गोलचक्रमा फस्नुभयो। त्यसकारण उहाँहरूले सदनलाई प्रभावकारी बनाउन आवश्यक विधेयकहरू दिने कुरामै तयार छैन।
जेठ 15 गते बजेट पारित गर्नुपर्ने बाध्यात्मक व्यवस्थाका कारण बजेट भाषण आउनुभन्दा 15 दिन अघि नै प्री बजेट छलफल गर्नुपर्ने भएकाले बढीमा वैशाख 20 गतेसम्ममा यो अधिवेशन अन्त्य हुनुपर्ने अवस्था छ। साथै सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्ने बाध्यता पनि छ। यस्तो अवस्थामा सरकारले संसदको पहिलो अधिवेशनलाई प्रभावकारी रूपमा उपयोग गर्न सकेन।
अर्को अधिवेशन वैशाखको 20 गतेसम्म बोलाउनु पर्ने जरुरी छ। किन वैशाखमा फेरि बोलाउनु पर्छ भने बजेट अधिवेशनको 15 दिन अगाडि प्री बजेटको छलफल गर्नुपर्छ। 15 गते जेठ प्री बजेट छलफल हुन्छ, के अरे बजेट आउँछ। अनि प्री बजेट छलफलका लागि त हामीले वैशाखको 20 सम्ममा अर्को वर्ष अधिवेशन बोलाउनु पर्छ।
विधेयकलाई दफावार छलफल गरेर कानुन बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि राजनीतिक दलले संसदीय समिति समेत गठन गर्न सकेका छैनन्, जसका कारण सरकारले महत्त्वपूर्ण विधेयक ल्याउन सकेन र ल्याएका विधेयक समेत पारित गर्न सकेन।
विधेयकहरू पनि पर्याप्त आउन सकेनन्। अर्को आएका विधेयकहरू उप हामीले कारवाही पनि पर्याप्त गर्न सकेनौँ। अब यसर्थ यो अधिवेशन त अब लगभग टुङ्ग्याउनु पर्ने बेला भइसक्यो, किनभने हामी फेरि निकट भविष्यमै बजेट अधिवेशनमा जाँदैछौँ। यो अधिवेशन अन्य कारणले पनि, जस्तो सरकारको अन्य धेरै काममा सरकार व्यस्त रह्यो, सरकारको विश्वास मत नै दुईचोटि लिनु पर्यो होइन, मन्त्रीमण्डल अहिलेसम्म पूर्ण भइसकेको छैन। यी यावत कुराहरूले होला यो अधिवेशन अलि अलि अल्मलेको जस्तो।
दर्ता भएका विधेयकका बारेमा राजनीतिक सहमति नबन्दा विधेयक त्यसै अलपत्र परेका छन्। तर दर्ता भएका विधेयक यही अधिवेशनबाट पारित गराउन शीर्ष नेताबीच पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन।
मनी लन्ड्रिङ सम्बन्धी अनि टिआरसी सम्बन्धी, त्यसपछि हाम्रो यो के अरे संवैधानिक परिषद सम्बन्धी जुन विधेयकहरू छन् त्यो विधेयकहरूको चाहिँ एउटा टुङ्गोमा पुर्याउने भन्ने हिसाबले पनि अलिकति संसद लम्बिएको हो। सकेसम्म यो अधिवेशनबाट गरौँ भन्ने नै हो। त्यसमा अलिकति शीर्ष तहमा छलफल भइरहेको छ क्यारे। त्यस कुराको एउटा निष्कर्षमा गयो भने यो बजेट अधिवेशन सुरु हुनुभन्दा अगाडि पक्कै पनि यो अन्त्य हुन्छ, केही समयपछि अन्त्य हुन्छ र त्यसको निम्ति एउटा त्यो विषय चाहिँ टुङ्ग्याइहालौँ कि भन्ने हिसाबले हो। त्यसमा छलफल के हुन्छ त्यसरी निर्धारण गर्छ।
संसदीय निर्वाचन अघिको सरकारले संसदमा पेश गरेका 153 मध्ये 101 प्रमाणीकरण भएर कानुन बनेका थिए। तीमध्ये बाँकी अधिकांश निष्क्रिय भए भने सरकारले समेत फिर्ता लियो। राजनीतिक दलको स्वार्थका कारण पूर्ववर्ती ओली तथा देउवा सरकारले विवादमा परेका धेरै विधेयक पारित गराउन सकेका थिएनन्, जसका कारण महत्त्वपूर्ण विधेयकहरू संसदले पास नगरेका कारण कानुनको अभावमा धेरै सरकारी तथा गैर सरकारी काममा ठूलो असर परिरहेको छ। फेरि जेठ 15मा बजेट ल्याउने बाध्यताका कारण केही समयपछि नै विधेयक अधिवेशन अन्त्य गर्ने अवस्था छ। यस्तो अवस्थामा संसदमा दर्ता भएका र अन्य पाइपलाइनमा रहेका विधेयकहरू पनि त्यसै अलपत्र पर्ने निश्चित देखिएको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा टिक्न सकेन। नेताहरूबीचको विवादले उग्र रूप लिएर पार्टी विभाजनको अवस्थामा पुगेका बेला सर्वोच्च अदालतले नेकपा खारेज गरिदिएको थियो। अहिले फेरि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले नेकपा ब्यौत्याउन पहल गरिरहेका छन्।
आम निर्वाचनमा अपेक्षा गरे जस्तो नतिजा नआएर कमजोर बनेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकता हुने चर्चा चलिरह्यो, तर नतिजा भने देखिएन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको सम्बन्ध नेकपा खारेज भएदेखि नै समधुर देखिन्छ। उनीहरू बेला बेलामा नेकपा बिउताउनु पर्ने धारणा व्यक्त गरिरहन्छन्। पछिल्लो समय भने समाजवादी मोर्चा हुँदै नेकपा गठनको तयारी भित्रभित्रै तीव्र गतिमा भइरहेको अनुमान गर्न थालिएको छ। अनुगमनलाई बल पुर्याउने गरी दाहाल र नेपालले पनि सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। आइतबार एक सार्वजनिक कार्यक्रममा सहभागी दाहाल र नेपालले समाजवादी मोर्चा गठन र नेकपा बिउताउने कुरा एकसाथ गरेका छन्। प्रधानमन्त्री समेत रहेका दाहालले त केही दिनभित्र समाजवादी मोर्चा गठन गर्ने घोषणा नै गरे। उनले समाजवादी मोर्चा मार्फत नै कम्युनिस्ट ध्रुवीकरण पनि सुरु हुने बताए। विगतमा एकता गरेर पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न नसकेर विभाजनको बाटो रोजेका दाहालले पुनः उनै ओली अर्थात् नेकपा एमाले भित्र पनि एकता अभियानको बहस सुरु गरेको दावी गरे।
नेकपातिर नै फर्किनु पर्दछ। कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई भन्ने के गरिन्छ भने के हो, चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ र हो पनि।
नेतृत्वले गलत विचार र प्रवृत्ति अङ्गीकार गर्यो भने धेरै ठुलो क्षति हुन्छ र ठुलो प्रतिक्रान्ति हुन्छ।
एउटै कार्यक्रममा एकसाथ उपस्थित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि दाहालकै बोलीमा मल जल पुग्ने गरी कम्युनिस्ट बीचको एकतालाई तीव्रताका साथ अघि बढाइने बताए। उनले मुलुकमा देखिएका विभिन्न समस्या समाधानका लागि पनि विचार, नीति, सिद्धान्त, राजनीति, कार्यदिशा समान भएका दलहरू एक भएर अघि बढ्नुपर्ने बताए।
छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। त्यसो हुनाले यसको निम्ति हामी अरू समूहहरूसँग पनि कुरा गर्दै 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 जानेछौँ। अझै त्योभन्दा अगाडिबाट विचार पनि मिल्यो भने, मन पनि मिल्यो भने हामी एउटै पार्टी पनि हुन सक्छौँ।
उता नेकपा एमाले भने एकताको कुरालाई खासै महत्त्व दिएको देखिँदैन। यद्यपि कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने मतमा भने एमाले पनि सकारात्मक नै छ। एकपटक मिलेर पनि टिक्न नसकेको विगतलाई सम्झेर पनि होला हतारमा एकता नै गरिहाल्ने भन्दा पनि मोर्चा बनाएर एकताको वातावरण बनाउने पक्षमा ओली, दाहाल र नेपाल देखिएका छन्।
प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सुनदेखि नुनसम्मको भाउ आकाशिएको छ। महँगीका कारण सामान्य पेसाकर्मी, व्यवसायी र दैनिक ज्याला मजदुरी गर्ने नागरिकको दैनिकी कष्टकर बनिरहेको छ। तर सरकार भने दैनिक बढ्दै गएको महँगी नियन्त्रण गर्नुको साटो ठूला व्यवसायीकै मिलेमतोमा जनताको ढाड सेक्ने काम गरिरहेको छ।
पछिल्लो समय दैनिक उपभोग्य वस्तुदेखि सम्पूर्ण सामानको मूल्य अचाक्लै बढेको छ। पटक्कै पछि बढ्दै गएको महँगीले सर्वसाधारणको भान्सा नै प्रभावित बनेको छ। सानातिना व्यापार व्यवसाय गर्नेहरू व्यवसाय नै छाडेर हिँडिसकेका छन्। सामान्य नागरिकलाई त हातमुख जोड्न नै धौधौ परिरहेको छ। यस्तो विषम परिस्थितिमा समेत जनताले सरकार हुनुको अनुभूति गर्न पाएका छैनन्।
बजार त यस्तो त नि अब बजार भनेको सबै हरेक चिज महँगी भएर गएको छ। अब काठमाडौँ बस्ने स्थिति नै गइसकेको छ। त्यही त हो नि, सबैलाई गाह्रो छ। प्रायः जसो कति खाली भई रुम भइसकेको छ।
कुनै पसलहरूले कि चन्दा लिन जान्छन्, त्यो चन्दाको मार जनतालाई परेको छ। अब भनौँ न, जे सामानमा पनि 30% 40% बढेको छ। अब त्यो चाहिँ नि 20% उनीहरूले दियो भने 20% उनीहरूले खान्छन्। भएको कुरा त्यही हो। नेताले चाहिँ नि खाने, हामी जनतालाई मार्ने।
आर्थिक मन्दीका कारण व्यापार व्यवसाय पनि ठप्प भएका छन्। सानातिना व्यवसाय गर्नेहरू अहिले महिनावारी भाडा तिर्न पनि समस्या हुने गरेको बताउँछन्। पहिलाको तुलनामा 50% भन्दा बढी व्यापार घटेको उनीहरूको गुनासो छ।
गाह्रो छ, धेरै गाह्रो छ अहिले। अब आर्थिक मन्दी भएर चाहिँ राम्रो व्यापार हुँदैन, व्यापार नभएपछि आम्दानी नभएपछि त अब सोच्नुपर्ने भइहाल्यो। व्यापार त पोहोर परारको भन्दाखेरि त मेरो विचारमा 60-70% नै घटेको छ।
महँगी किन यसरी बढिरहेको छ? महँगी यसरी बढिरहेको छ कि यसलाई नियन्त्रण गर्न सरकारले विशेष योजना नै लागू गर्नुपर्ने अवस्था छ। तर अनुगमनको सवालमा सरकारको उपस्थिति शून्य छ। देशमा साँच्चै सरकार छ भने उसको उपस्थितिको आभास जनताले किन गर्न सकेका छैनन्? ठूला व्यापारीहरूसँगको मिलेमतोमा सरकारले नै महँगीको भार जनताको टाउकोमाथि थोपरिरहेको सर्वसाधारणको आरोप छ। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु प्रसाद तिमल्सिनाले हरेक दलका नेता र सरकारवाला निकायहरूकै मिलेमतोमा जनता ठग्ने काम भइरहेको आरोप लगाउँछन्। चुनावमा नागरिकको भोटका लागि जनतालाई ठूला ठूला सपना देखाउने राजनीतिक दलहरूले यता व्यापारीहरूसँग लिएको चुनावी रकम अहिले जनता मार्फत असुलिरहेको उनको आरोप छ।
बजारमा मान्छेको अनुहार हेरेर मूल्य निर्धारण जो भइरहेको छ र यो चाहिँ ठुलो एउटा उपभोक्तामाथिको अपराध भइरहेको छ र सरकार निर्लज्ज रूपमा त्यो अनुहार हेरेर चाहिँ उपभोक्ताको अनुहार हेरेर मूल्य निर्धारण गर्ने जुन परम्परा बसालिएको छ यो चाहिँ निर्लज्जतापूर्वक हो र यो उपभोक्तामाथि सिधै ठगी गर्ने कुराको लाइसेन्स सरकारले दिएको छ र सरकार आफ्नो दायित्वबाट च्युत भएको अवस्था छ र उपभोक्ताहरू त यति ठुलो यो मूल्य र गुणस्तरमा चाहिँ ठुलो मर्कामा छन् र यसको यो आहतित भएको उपभोक्ताहरू अब यस्तै स्थिति रहने र सरकारले यसलाई चाहिँ नियन्त्रणतर्फ नलाग्ने र उपभोक्तालाई राहत दिने कुरामा चाहिँ नसोच्ने, बजार अनुगमनलाई प्रभावकारी नगर्ने हो भने उपभोक्ताको ठुलो एउटा विद्रोह सुरु हुन्छ।
पसल नै पछि एउटै वस्तुको मूल्य फरक फरक भइरहेको अवस्थामा समेत बजार अनुगमन हुन सकेको छैन। जनता महँगीको चपेटामा पिल्सिँदा सरकार र राजनीतिक दलहरू आफ्नो कुर्सी र पद जोगाउनमै केन्द्रित देखिन्छन्। खाद्यान्न, लत्ता कपडा, निर्माण सामग्री लगायतका सामग्रीको मूल्य 30 देखि 50% महँगी हुँदा पनि सरकार भने कानमा तेल हालेर बस्नुले उसको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ।
काठमाडौँ उपत्यकामा घना बस्तीको बीचमा ठूला भवन तथा अपार्टमेन्ट बनाउँदा वरिपरिका बस्ती जोखिममा पर्ने गरेका छन्। भूबनौटको परीक्षण नै नगरी अपार्टमेन्ट तथा भवनहरू निर्माण भइरहँदा कतै जमिन नै भाँसिएको छ, कतै घरहरू चर्किन थालेका छन्। घना बस्तीको बीचमा आफू खुसी भवन निर्माण भइरहँदा सहर नै जोखिममा परेको छ।
गत चैतमा ललितपुर महानगरपालिकालाई थाहै नदिई समिट अपार्टमेन्ट निर्माणको काम सुरु गर्दा ललितपुरको बखुन्डोलमा जमिन नै भाँसियो। अवैज्ञानिक तरिकाले जग खन्दा वरपरका घरमा पुगेको क्षतिले स्थानीयको उठीबास नै लाग्यो। एकाएक घर नै भत्किएपछि भागदौडका क्रममा कतिपय घाइते समेत भए।
उनीहरूले पाउँछ भने हामी साधारण नागरिकले कसरी नपाउनु त, होइन? हामीले एउटा दुई तला घर बनाउन लाग्दा पनि त आउँछ नि, वडाको मान्छेहरू आउँछन्, नगर प्रहरी आउँछ, ए रोक भनेर आउँछन्, हो। तर यिनीहरूले चाहिँ के त, यिनीहरूलाई चाहिँ पैसा र पावरले गरेर मात्रै हो त, उनीहरूले चाहिँ जे गरे नि हुने हो।
यता काठमाडौँको बागबजारको घना बस्तीका बीच काठमाडौँ मोडल कलेजको भवन बनाइरहँदा वरिपरिका घर चर्किन थालेका छन्। काठमाडौँ महानगर 28मा नक्सा पास नै नगरी यो भवन बनाउन थालिएको थियो। सन्धियारको विरोधपछि होटल प्रयोजनका लागि भन्दै 8.5 तलाको भवन बनाउन महानगरपालिकाबाट नक्सा पास गरिएको भए पनि अहिले सो भवन 11.5 तलाको बनिसकेको छ। बागबजारको घना बस्तीमा कलेजको भवनले वरपर त्रास सृजना गरिदिएको छ। यी त पछिल्लो समयका प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँ उपत्यकाका घना बस्तीमा यस्ता कैयन भवनहरू निर्माणाधीन छन्, जसले उपत्यकाको घना बस्तीलाई नै जोखिममा पारेको छ। खानी तथा भूगर्भ विभागले काठमाडौँ उपत्यका सहितका सहरहरूको भूवैज्ञानिक अवस्थाबारे नक्सा सार्वजनिक गरिसकेको छ। भूवैज्ञानिक अवस्थाको बारेमा अध्ययन गरेर सेटल हुने ठाउँमा ठूला भवनहरू बनाउँदा असर नहुने विभागको भनाइ छ।
जियोलोजिकल कन्डिसन कस्तो छ, कुन ठाउँमा सेटलमेन्ट हुनसक्छ, जस्तो अहिले केस आइरहेछ नि, त्यो एक्सकेभेसन गर्दाखेरि अथवा खन्दाखेरि चाहिँ घरहरू वरिपरिको सब्सिडेन्ट भयो भन्ने कुरो आइरहेछ, त्यो नक्सामा स्पष्ट रूपमा देखाइएको छ है। यो धेरै अगाडि नै हामीले तयार गरेर पब्लिस गरेको नक्सा हो यो। त्यसमा यो हामीले मेजर सिटीहरूको पब्लिस गरेका छौँ। त्यो ठाउँको बारेमा एउटा रेफरेन्स चाहिँ त्यहाँ कन्स्ट्रक्सन, कुनै पनि कन्स्ट्रक्सन अथवा कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि यो चाहिँ रेफरेन्सको रूपमा युज गर्न सकिन्छ, त्यसले पनि केही आइडिया दिन्छ। त्यो बाहेक डिटेल त्यहाँको चाहिँ इन्भेस्टिगेसन गरेर अनि त्यो कन्स्ट्रक्सनमा जानुपर्ने हुन्छ।
भवनहरू अग्लो हुँदैमा जमिन भाँसिने तथा वरपरका घरहरू चर्किने अवस्था नहुने विभागको भनाइ छ। भवन निर्माण गर्दा अनुभव अनुसार नै काम हुने भए पनि पछिल्ला घटनाहरूले गम्भीर बन्नुपर्ने देखिएको महानिर्देशक रजौरे बताउँछन्।
त्यो महँगो पर्ला होइन, त्यसमा चाहिँ महँगो पर्न जाला, तर त्यो अग्लो भवन बन्दैमा त्यो के अरे भत्किने भन्ने हुँदैन। त्यो हामीले हामीसँग जे नलेज छ त्यो अनुसार डिजाइन गर्छौँ, गरेको हुन्छ जस्तो लाग्छ मलाई। जे जति इन्फर्मेसन छ त्यो लापरवाही त नभनिहालौँ त्यसलाई है। अब त्यसमा यस्तो केसहरू आइसकेपछि थप सिरियस हुनुपर्ने आवश्यकता छ।
सरकारले गत जेठमा सहरी क्षेत्र व्यवस्थित बनाउन भन्दै बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड संशोधन गरेको थियो। काठमाडौँ उपत्यकामा बन्ने व्यापारिक तथा सभा सम्मेलन भवनको तलाहरूमा निर्मित क्षेत्रफलको योगफल 3.5 कायम गरिएको छ। आवासीय भवनको 4.0, मिश्रित आवासीय भवनको 4.5 र संस्थागत भवनले 2.5 फार कायम गर्नुपर्ने मापदण्ड छ। त्यस्तै सन्धियारतर्फ 10 मिटरसम्म उचाइ भएका भवनले 1.5 मिटर छाडे पुग्ने भएको छ भने 10 देखि 17 मिटर अग्ला भवनले 2 देखि 3 मिटर र त्योभन्दा अग्ला भवनले 4 मिटर छाडे पुग्नेछ। 100 मिटर अग्लो भवन बनाएमा भने 13 मिटर छाड्नु पर्नेछ। तर निर्माणाधीन भवनहरू ठिक विपरीत भइरहेका छन्।
यसले सहरलाई नै असुरक्षित बनाइदिएको छ।
पछिल्लो 24 घण्टामा देशभर थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1306वटा नमुना परीक्षण गर्दा 81 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै आज 54 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 370 पुगेको छ। संक्रमित मध्ये 22 जना अस्पतालमा उपचाररत रहेका छन्। तीमध्ये 3 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
मोरङ मिक्लाजुङ 3 स्थित कालिका माध्यमिक विद्यालयका एक विद्यार्थीमाथि निर्घात कुटपिट भएको छ। कक्षा 8 मा अध्ययनरत श्रेया श्रेष्ठमाथि सोही विद्यालयमा अध्ययन गर्ने र केही बाहिरका विद्यार्थीहरूले सामूहिक निर्घात कुटपिट गरेका छन्। वैशाख 6 गते विद्यालय हाताभित्र पसेर सामूहिक कुटपिट गरेको घटना वैशाख 9 गते बेलुका सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि घटनाको बारेमा चासो भएको हो। विद्यालयमा नयाँ विद्यार्थी भर्ना अभियान र पाठ्यपुस्तक वितरणका बेला बाहिरका मानिस पसेर विद्यार्थीको सहयोगमा एकजना छात्रामाथि निर्घात कुटपिट भएको विद्यालयले स्वीकार गरेको छ।
कानुनी प्रक्रियाका निम्ति बाटो खुल्ला छ। हामी विद्यालयमा चाहिँ एउटा कलमकर्मी भएको हिसाबले विद्यालयमा अनुशासित बनाएर तपाईहरुले बालबच्चालाई पठाएर विद्यालयमा आउने विद्यार्थीलाई अध्यापन गराउने हो। अब विद्यालयमा अनुशासित बन्दैन विद्यार्थी भने विद्यार्थीको सबभन्दा महत्त्वपूर्ण गार्जेन हो। अब यहाँ 10 बजेदेखि 4 बजे जम्मा 24 घण्टामा यहाँ 6 घण्टा मात्रै विद्यार्थी रहन्छ, 18 घण्टा तपाईहरुसँग रहन्छ। त्यसैले यहाँ हामीले घरमा अनुशासित हुन नसकेको विद्यार्थी यहाँ विद्यालयमा सबै कुरा परिपूर्ण हुन्छ भन्ने विषय पनि होइन।
विद्यालयभित्र निर्घात कुटपिट हुँदा समेत विद्यालय प्रशासन मौन रहेको भन्दै स्थानीयले विरोध जनाएका छन्। साथै श्रेयाका परिवार तथा आफन्तले कुटपिटमा संलग्न विद्यार्थीलाई कारबाहीको माग गरेका छन्।
पीडितलाई मात्रै राखेर न्याय गर्ने कुरा भयो, त्यसमा अलिकति हामी आलोचित छौँ र स्कुलले एउटा जिम्मेवारी पुर्याएर हामी यिनीहरूलाई कारवाही गर्छौँ भनेर भन्नुभएको छ।
प्रारम्भिक जानकारी अनुसार कुटाई खाने श्रेया र उनका साथीहरूबीच केटा साथीका विषयमा विवाद उत्पन्न भएको थियो। सार्वजनिक भएको भिडियोमा कुटपिटका साथै खुट्टा समेत ढोग्न लगाएको देखिन्छ। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। साताको पहिलो कारोबारको दिन नेप्से सूचक 18 अङ्कले घटेको छ। अघिल्लो साताको अन्तिम दिन बिहिबार 15.73 अङ्कले घटेर 1904 बिन्दुमा रहेको नेप्से सूचक आज थप 18.80 अङ्कले घटेर 1885 अङ्कमा पुगेको हो। नेप्से सूचक घटेसँगै कारोबार रकम पनि घटेर 82,85,34,000 रुपियाँमा सीमित भएको छ। आज सबैभन्दा बढी फाइनेन्स समूहको उपसूचक 2.01% घटेको छ भने बैंकिङ समूह 1.24%ले, जीवन बीमा समूह 1.25%ले, हाइड्रो पावर 1.13%ले र डेभलपमेन्ट ब्याङ्कको समूहको उपसूचक 1.04%ले घटेको छ। समग्र बजार घटे पनि आज सनराइजर म्युचुअल फन्ड र आदर्श लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने कालिन्चोक दर्शन कम्पनीको सेयर मूल्य 9.99%ले बढेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको संयोजकत्वमा उद्योग क्षेत्रले वातावरणमा पारेको न्यूनीकरणका सम्बन्धमा मन्त्रालयमा छलफल भएको छ। छलफलमा उद्योग परिसंघ, विभिन्न उद्योगीहरू, सरकारवाला मन्त्रालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। छलफलमा संघ, प्रदेश तथा स्थानीय तहले आफ्ना नीति तथा कार्यक्रमहरूमा उद्योग क्षेत्रबाट पर्न सक्ने असर न्यूनीकरणका विषयहरूलाई समावेश गर्नुपर्नेमा जोड दिइएको थियो। त्यसैगरी EIA IEE स्वीकृत गर्ने निकायहरूले स्वीकृत प्रतिवेदनमा उल्लेखित मापदण्ड पालना गरे नगरेको विषयमा नियमित अनुगमन गर्ने विषयमा पनि छलफल भएको थियो। त्यस्तै मन्त्रालयले पर्साको सिर्सिया नदीमा प्रदूषण नियन्त्रणका लागि परियोजना सञ्चालन गर्ने विषयमा पनि छलफल भएको थियो। छलफलमा उपस्थित उद्योगीहरूले उद्योगमा देखिएको विभिन्न समस्याहरूको बारेमा मन्त्री रिजाललाई जानकारी गराएका थिए। मन्त्री रिजालले आफू उद्योगीहरूकै पक्षमा रहेको भन्दै समस्या समाधानका लागि हर सम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब स्पोर्ट्स न्युज। युएईले एसिया एससीसी प्रिमियर कप सिंगापुरलाई 201 रनको फराकिलो अन्तरले हराएको छ। यो फराकिलो जितसँगै युएईले सेमिफाइनल खेल्ने सम्भावना मजबुत बनाउँदा सिंगापुर एक खेल अगावै बाहिरिएको छ। जितका लागि 472 रनको विशाल विजय लक्ष्य पछ्याएको सिंगापुरले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 270 रन बनायो। सिंगापुरका मध्यक्रमका ब्याटर मनप्रीत सिंहले 64 बलमा 5 चौका र 4 छक्का सहित सर्वाधिक 66 रन बनाएका थिए। युएईका आयन खान, कार्तिक मयापन र सञ्चित शर्माले 2-2 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको युएई निर्धारित 50 ओभरमा 471 रनमा अल आउट भएको थियो। युएईको जितमा युवा खेलाडी ब्रेत्य अरविन्दले 133 बलमा 17 चौका र 7 छक्का सहित 174 रनको शानदार शतकीय इनिङ्स खेले। कप्तान मोहम्मद वासिमले 82 बलमा 9 चौका र 16 छक्का सहित 160 रनको विस्फोटक इनिङ्स खेलेका थिए। सिंगापुरका आदित्य भार्गवले 8 ओभरमा 85 रन खर्चेर 4 विकेट लिए। युएई समूह बीमा 3 खेलमा 2मा जित र 1मा हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। हङकङ 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा ओमानले मलेसियालाई 8 विकेटले पराजित गरेको छ। ओमानले दोस्रो जितका लागि सेमिफाइनल खेल्ने सम्भावना मजबुत बनाएको छ। जितका लागि 228 रनको मध्यम विजयी लक्ष्य पछ्याएको ओमानले 41.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। ओमानको जितमा जतिन्दर सिंह 111 बलमा 13 चौका र 1 छक्का सहित 101 रनमा not out रहे। कप्तान जिसान मकसुद 58 बलमा 10 चौका सहित 52 रनमा आउट भए। मलेसियाका मोहम्मद आमिरले 6 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। त्यसअघि माथिल्लो मुलपानी मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 227 रन बनाएको थियो। मलेसियाका युवा ब्याटर वीरनदीप सिंहले 144 बलमा 13 चौका सहित 94 रनमा आउट भए। ओमान 3 खेलमा 2मा जित र 1मा हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। भोलि नेपालले साउदी अरेबियासँग खेल्नेछ।
राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रोयल ब्लू सातदोबाटो युथ क्लब बराबरीमा रोकिएको छ। ललितपुर स्थित च्यासल मैदानमा आइतबार सातदोबाटोले हिमालयन शेर्पा क्लबलाई 2-2 गोलको बराबरीमा रोकेको हो। खेलको पहिलो मिनटमै दीपक राज सिंह ठकुरीले गोल गर्दै सातदोबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 72औं मिनटमा निशान लिम्बूले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 80औं मिनटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै सातदोबाटोलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनटमा सुशील राईले गोल गर्दै हिमालयनलाई 2-2 गोलको बराबरीमा ल्याए। यो बराबरीसँगै सातदोबाटोले 11 खेलमा 18 अङ्क जोडेको छ। हिमालयनको 11 खेलमा 10 अङ्क छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चितवन, बारा र तनहुँमा शान्तिपूर्ण रूपमा मतदान सकियो। लगभग 60% मत खसेको आकलन। मतपेटिका सदरमुकाम ल्याइँदै 2 दिनभित्र परिणाम आउने।
प्रतिनिधि सभा बैठक सुरु भएको 4 महिनामा एउटा पनि विधेयक पारित नगरी अधिवेशन अन्त्यको तयारी। दर्जनौं विधेयक अलपत्र, संसदीय समिति पनि बस्न सकेन।
नेपालका कम्युनिस्टहरूको मोर्चाबन्दी र एकताको बहस फेरि सुरु। नेकपा बेउट्याउन एमाले तयार भए एकता हुने प्रचण्ड र माधवको विश्वास, मूर्त रूप लिन महाभारत।
मालीको मध्य मोप्ती क्षेत्रमा अतिवादी समूह र सैनिकबीच झडप, 13 जनाको मृत्यु, 61 जना गम्भीर घाइते, मृतकको संख्या अझ बढ्न सक्ने।
र एसिसी प्रिमियर कपमा सिंगापुर विरुद्ध युएईको फराकिलो जित। सिंगापुर एक खेल अगावै बाहिरियो। ओमानले मलेसियालाई 8 विकेटले हरायो।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलानको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।